शक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो। तपाईँको विश्वासले तपाईँलाई निको हुनेछ। जुन आज तपाईँले विश्वास गर्नुभएको छ नि, त्यो विश्वासले म फेरि पनि भन्छु 100% निको हुनेछ। त्यसैले ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर अनि केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। पाइपलाइन शाखाका लिडर हाम्रो शर्मिला तामाङ म्याम असाध्यै राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँप्रति पनि म शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। भुल्न हुन्न हामीले ईश्वरको देना, भुल्नुहुन्न हामीले ईश्वरको देना। जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। भुल्न हुन्न हामीले ईश्वरको देना, सबैले भुल्न हुन्न हामीले ईश्वरको देना। जसले मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हो कि होइन? होइन भन्नेको ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। शाबास। म हुँ सन्तान ईश्वर पिता गर्नुस् मलजल। एकचोटि सबैको स्वरमा।
करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई असाध्यै गर्व लाग्छ। सर एकदम टाइट भएर गयो, अघि ठिक थियो बरु। मलाई असाध्यै गर्व लाग्छ। वास्तवमा यो म्युजिकमा गाउन त्यति सजिलो छैन, तर तपाईँहरूले म्युजिकलाई पक्रिएर म्युजिकमा रहेर जुन भजन गाउनुभयो नि, ओ my God, सायद विश्व प्रख्यात कलाकार पनि हुँदैनन् होला त्यति। त्यो तपाईँहरूमा खुबी छ। यो कसले दिनुभयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर। यति नै उहाँले गाउने पनि। आखिर त्यो कला त हजुरहरूसँग नै रहेछ नि त। हेर्नुहोस् त, यस्तो म्युजिकमा एकुरेट गाउनुभएको थियो। त्यही कलाको सम्मान हामी सम्पूर्णको तर्फबाट एकचोटि तपाईँहरू आफ्नै लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। मलाई असाध्यै गर्व लाग्छ। मेरो परमेश्वरले मलाई के भन्नुभएको छ भने नि, हे मेरा सन्तान, तिमीहरू भनेको कसलाई? हामीलाई। तिमीहरू डाँडामा बसालिएको सहर हौ। डाँडामा बसालिएको सहर कसैले पनि लुक्न छुप्न कसैले पनि सक्दैन, त्यो छर्लक्क देखिन्छ। जहाँ डाँडाबाट गहिराईसम्म पनि सजिलैसँग देख्न सकिन्छ, हामी देख्न सक्छौँ। तर यो भन्नु भएन हाम्रो परमेश्वरले, तिमीहरू गहिरामा बसालिएका हौ, तिमी पहिरोले पुरिन सक्छौ, तिमीलाई अप्ठ्यारो आउन सक्छ, आपद विपद पर्न सक्छ, यो भन्नु भएन। तिमीहरू डाँडामा बसालिएको सहर हौ, तिमीहरू अन्धकारका ज्योति हौ, तिमी प्रकाशमान हौ। हामी डाँडामा बसालिएको सहरको स्थानमा परमेश्वरले हामीलाई स्थापित गर्नुभएको छ। हिजोको दिनमा हामी रुन्थ्यौँ, कराउँथ्यौँ, चिच्याउँथ्यौँ, हामी अन्धकारमा थियौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि, जुन दिन परमात्मा आत्माको पिता भनेर जान्यौँ नि, त्यो दिनबाट हामीलाई परमेश्वरले ज्योतिको रूपमा स्थापित गराउनु भएको छ र भन्नुभएको छ, नडरा मेरा सन्तान, त डराउने छैनस्, त डराउनेको सन्तान होइनस्। तँलाई हालत आउँदा त डराउने होइन, हालत आउँदा बुर्खुसी मार, त खुसीले उफ्रा, त खुसीले चिच्चा, त कराई हालत आयो भने। किनकि जुन समयमा यो भवन कमजोर भयो भने नि, हामी तुरुन्त पैसा खर्च गरेर प्रत्येक भवनको पोल पोल चेन्ज गर्न तयार भइहाल्छौँ, त्योभन्दा मजबुत बनाउनको लागि तयार भएर बस्छौँ हामी। तपाईँको जिन्दगीमा हालत आउँछ भने नि मान्नुहोस्, अब मेरो जिन्दगीमा महिमा म आउँदैछ, मेरो उन्नति आउँदैछ, मेरो प्रगति हुँदैछ, पिता म सम्हाल्न सकौँ। किनकि तपाईँले भन्नुभएको छ, तपाईँले भन्नुभएको छ पिता, त अन्धकारको ज्योति होस्, तँसँग धेरै मानिसहरू उज्यालो खोज्न आउनेछन्, त यहाँ दयाका सन्तान होस्, त पृथ्वीको नुन होस्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, त पृथ्वीको नुन होस् मेरो सन्तान। हरेकले तँलाई, हामीले तरकारी जति नै मिठो पकाए पनि आखिर नुन हालेनौँ भने त्यो तरकारीको अर्थ हुँदैन। त त्यस्तो तँसँग धेरै अर्थहरू छन्। त संसारको, त अन्धकारको ज्योति होस्, त सहरमा बसालिएको सहर होस्, त यो पृथ्वीको नुन होस्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यति मात्रै भन्नु भएन, त्यति मात्रै भन्नु भएन, संसारमा मानिसहरूले नपाएको शक्ति सामर्थ्य मैले तँलाई दिएको छु। एकचोटि त आफैले प्र्याक्टिकल गरेर हेर। तेरो हातमा संसारका ठुला ठुला विद्वान, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री, यो देशको राष्ट्रपति, यो देशको ठुला ठुला विद्वानहरूसँग, विदुषीहरूसँग नभएको शक्ति सामर्थ्य मैले तँलाई दिएको छु। एकचोटि प्र्याक्टिकल गरेर हेर। आज बिहानै एकजना मेरो घरमा आउनुभएको थियो, यदि आउनुभएको छ भने उठिदिनु होला। सर हजुर मेरो आँखा बन्द भएको छ, आँखाले ब्लोर देख्छ, मैले आँखा देख्दिनँ सर। यदि यहाँ हुनुहुन्छ भने एकचोटि उठ्नु होला। हुनुहुन्छ यहाँ? यहाँ हुनुहुन्छ?
प्लिज नमस्कार भनिदिनु सबैलाई। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। बस्नु होला, बस्नु होला। यो लेखेर राख्नुहोस्। यो यत्तिकै भनेको छैन, म बोलेको छैन, मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर बोल्नु भएको छ। यो लेखेर राख्नु होला। तपाईँले लाखौँ रुपियाँ खर्च गर्नुहोला, त्यहाँबाट होला नहोला म भन्न सक्दिनँ। जुन दिन तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ नि, त्यो दिन भएन भने मलाई आएर भन्नुहोला। तपाईँले आजैबाट देख्न सुरुवात गर्नुहुन्छ, तपाईँले आजैबाट त्यो फिल पाउनुहुन्छ। विश्वास त तपाईँले गर्नु पर्यो नि। मैले दुध दुहुन्छु भने दुध अडिने बाल्टी लिएर त म जानु पर्यो नि त हजुर। म डोको लिएर गएँ भने मैले दुध त्यहाँबाट ल्याउन सक्दिनँ। मैले पानी लिन जानु छ भने म गाग्री लिएर जानु, नचुइने गाग्री लिएर जानुपर्छ। म डोकोमा पानी ल्याउँछु भनेर डोकोमा पानी थापेर ल्याएँ भने मैले एक थोपो पानी पनि घर ल्याउन सक्दिनँ। त्यो विश्वास तपाईँले गर्नुपर्छ। यो आँखा भनेको संसार, त्यो संसार तपाईँलाई लुट्न खोजिरहेको छ, तपाईँको घरको खुसी लुट्न खोजिरहेको छ, तपाईँको दाम्पत्य जीवनको खुसी लुट्न खोजिरहेको छ, तपाईँसँगको उन्नति प्रगति लुट्न खोजिरहेको छ। तपाईँ यहाँ जोडिनु भयो नि, जो जति पनि लुट्न खोजेको सब कुछ परमेश्वरले दिनुहुन्छ। यो विश्वास मात्रै गर्नुहोस्, विश्वास मात्रै गर्नुहोस्। आज हामीलाई विश्वास गर्न पनि दिन्नन् हजुर, के गर्ने? क्वाँ क्वाँती भित्र रोएर चिच्याएर बसेको कठै बुहारा तिमीलाई साह्रै गाह्रो भएछ है भन्नुहुन्छ, तर अलिकति उत्पट्टि गरेर बल्ल खाइसक्यौँ त्यसलाई, ठिकै भएको छ। तर हाम्रो परमेश्वरले त्यसो भन्नुहुन्न। हाम्रो परमेश्वरले त तँ निको हुनुपर्छ, तँ निको भइसकिस्, तैँले आँखा देखिसकिस्, तँ नहिँड्नेहरू तँ हिँडिसकिस्, नबोल्नेहरू तँ बोलिसकिस्, एक तँ काम्नेहरू अब तँ देखेर शैतानहरू काम्न सुरु गरिसके, त नडरा, किनकि तँलाई मैले डरको सन्तान होइन, मैले तँलाई शक्ति र सामर्थ्यले ओतप्रोत बनाएको छु। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले विश्वास सजिलैसँग विश्वास गर्न दिनुहुन्न, गाह्रो छ। कहिले जातको नामले अड्काइदिनुहुन्छ, कहिले धर्मको नामले अड्काइदिनुहुन्छ, ईश्वरबाट तर्काउनुहुन्छ। म भन्छु नतर्कनुहोस्, परमेश्वरतिर फर्कनुहोस्, 100% आशिष छ, आशिष छ। मेरो परमेश्वरले तैँले मङ्गलबार नङ नकाट भन्नु भएन, तँलाई जहिले सहज हुन्छ, जहिले तेरो नङमा फोहोर लाग्छ नि तैँले नङ काट, शुभ छ भन्नुभएको छ। तैँले शनिबार कपाल नकाट भन्नुभयो, तँलाई कपालले बुढा भयो, तँलाई कपाल देख्दा पनि जिङरिङ्ग लाग्यो भने तँलाई जतिखेर मन लाग्छ त्यो समयमा गएर कपाल काट भन्नुभयो। यदि तँ घर छोडेर कहीँ हिँड्न छ भने तैँले समयको, तैँले तिथि र विधि, तैँले समयको सुसमय र कुसमय तैँले हेर्नु पर्दैन। बस मलाई प्रार्थना गर, पिता आजको यात्रा तपाईँले सक्सेस बनाइसक्नुभयो, भरोसा तपाईँपट्टि। हरेक समय म बनाउने, मैले पहिलो दिन बनाएँ, मैले दोस्रो दिन बनाएँ, मैले पाँचौँ दिन बनाएँ, मैले छैठौँ दिन बनाएँ र सातौँ दिन मैले विश्रामको दिन बनाएँ। कुनै पनि दिन अशुभ थिएन, सबै दिन शुभ थिए। जसले बनायो उसले कहिल्यै अशुभ बनाउनु भएन, जसले बनाउँदै बनाउनु भएन उहाँले अशुभ बनाएर बस्नुभयो। अझै पनि त त्यसमा अल्झेर बस्छस्। मेरो परमात्मा परमेश्वरले भन्नुभएको छ, जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् नि मेरा सन्तान, त्यो दिनबाट तँलाई रुवाउनेहरू रोएका छन्। एकचोटि फर्केर हेर त, तँलाई रुवाउनेहरू रोएका छन्, तँलाई गिज्याउनेहरू आफू गिज्जिएर भागेका छन्, तेरा सारा सम्पत्ति तेरा खुसी खोज्नेहरू आफ्ना खुसी लुटिएका छन्। तँलाई मैले डाँडामा बसालिएको सहरको रूपमा तँलाई प्रस्तुत गरेको छु। के विश्वास गर्दैनस्? के विश्वास गर्दैनस्? के मैले तँलाई त्यत्तिकै बोलाएँ होला त? म 6 दिन्छु भनेको छु र तँलाई मैले बोलाएको छु र दिएको पनि छु। हिजोको दिनमा त प्रत्येक पलमा डराउँथिस् मेरा सन्तान, खान डराउँथिस्, बोल्न डराउँथिस्, हेर्न डराउँथिस्, सुत्न डराउँथिस्, हिँड्न डराउँथिस्। त सुत्दै गर्दा पनि कतापट्टि सिरानी गर्नुपर्छ भनेर डराउँथिस्। तँलाई जता सहज हुन्छ त्यतै सिरानी गर, म तँलाई रक्षा सुरक्षा गर्ने म छु। तँलाई जे खाँदा सहज हुन्छ त्यो खा, तेरो रक्षा सुरक्षामा म छु। को हुन्छ यहाँ म छु भन्ने मान्छे को हुन्छ? म छु भने पनि स्वार्थले भन्छ, उसको स्वार्थ पुरा नहोस् त छोडेर जान्छ।
हिजो एकजना म्याम आउनु भएको छ कि छैन? सर हजुर म त विवाह गर्न खोजेको छु, यति माया गर्छु, मेरो बुवा मम्मीले अर्कै केटा हेरिदिनु भएको छ, तर मैले हेरेको मैले रोजेको केटाले त मलाई आकाशको तारा पनि टिपिदिन्छु भन्छ सर भने। त्यस भए आकाशको तारा टिप्नु पर्दैन म्याम। यदि तपाईँको घरमा कहिलेकाहीँ तरकारी पाकेको छैन, तरकारी पकाउन लाग्छ भने फलिराखेको एउटा घिरामलाई टिपेर ल्याउनु भन्नु त त्यति भन्दा थाहा हुन्छ। आकाशको तारा त यो त भ्रमको कुरा हो। अहिले तपाईँलाई आकाशको तारा झारिदिन्छु भन्नेले भोलि तपाईँको बङ्गारा झारिदिन सक्छ, ख्याल गर्नुहोस्। आकाशको तारा टिप्नु पर्दैन, कहिलेकाहीँ तरकारी नभएको बेला एउटा घिरामलाई टिपेर ल्याइदिए त्यो काफी हुन्छ बरु। अनि हामी बारीको घिरामलाई टिप्नेलाई विश्वास गर्दैनौँ, आकाशको तारा टिपेर ल्याइदिन्छु भने त्यसलाई विश्वास गर्छौँ। हाम्रो बुद्धि त्यस्तो छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म तँलाई आश्वासन दिन आएको होइन, म तँलाई अवसर दिन आएको हुँ। संसारका मानिसले तँलाई आश्वासन दिन सक्छन्, तर म तँलाई आश्वासन दिन आएको होइन, म तँलाई अवसर दिन आएको। यो अवसर मौका नगुमाए, तर गुमाउनुहुन्न। मलाई गर्व लाग्छ, मलाई भाग्य लाग्छ, मलाई यति छाती पिट्न मन लाग्छ नि, कहिलेकाहीँ छाती पिट्न मन लाग्छ। आज त दसैँको दिन, आज त तिहारको दिन, आज त छुट्टीको दिन, आज त जनहरू हुनुहुन्न होला, थोरै जनहरू हुनुभयो भने यसो भेटघाट गर्ने फर्केर जानुभन्दा टर्न न हलभरि जन हुनुहुन्छ। पिता अब कसरी महिमा नगर्ने, अब कसरी महिमा सुरुवात नगर्ने? हेर्नुहोस् त, आज हरेक मानिसहरूलाई अब त्यो आकाशको तारा टिपिदिन्छु भन्नेसँग होइन, हाम्रो परमेश्वरले बरु घिराउलाई टिपिदिन्छु भन्नेसँग विश्वास बढेको छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको। त्यसैले भन्नुभएको छ, मैले तँलाई अन्धकारको ज्योति बनाएको छु। भुसुना देख्नु भएको छ? भुसुनाको आयु जम्मा 6 घन्टा कि 7 घन्टा मात्रै हुन्छ। देख्नु भएको छ? देख्नु भएको छ? यदि तपाईँ ज्योति बन्नुभयो भने नि भुसुना पनि घुम्न आउँछ 6 घन्टालाई पनि। याद गर्नुहोला। भन्न खोजेको मैले कसरी भनेको छु, भन्न खोजेको हामी उज्यालो भयो भने 6 घन्टा बाँच्ने प्राणी पनि बत्ती बाल्नुहोस्, त्यहाँ भुसुरा ऊहरू घुर्र घुम्या हुन्छन् त्यहाँ। याद गर्नु भएको छैन? हो, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मैले तँलाई ज्योति बनाएको छु, त नडरा। आज छेपारो देख्नु भएको छ? छेपारो देख्नु भएको छ? कसले छेपारो देख्नु भएको छ? हात उठाउनु त। ओ my God, धेरैले देख्नु भएको रहेछ छेपारो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसी। छेपारो देख्नु भएको छ? यदि छेपारो देख्नु भएको छ भने एकचोटि छेपारोलाई निहालेर हेर्नु होला, एकचोटि निहालेर हेर्नु होला। टाढै बस्नु, निहालेर धेरै धेरै हेर्नु पर्दैन, 2 घन्टा हेरे पुग्छ। एकचोटि रुखमा चढ्दा हेर्नु र एकचोटि भुइँमा हिँड्दा हेर्नु होला। दुईचोटि हेर्नुभयो भने तपाईँले जिन्दगीको ठुलो शिक्षा हासिल गर्नुहुन्छ। कुनै ठुलो विश्वविद्यालय जानु पनि पर्दैन। म त्यो कुरा भनिदिन्छु तपाईँलाई। रुख चढ्दा उसले अप्ठ्यारो फिल हुन्छ, म सुरक्षित छु कि छैन, म सुरक्षित हुनुपर्छ भनेर रुखको जस्तै कलर बनेर ऊ रुख चढेको हुन्छ। एकचोटि हेर्नु होला। जब रुख चढेर झर्छ नि, अनि त्यो झर्छ नि, अनि भुइँमा झरेपछि भुइँ जस्तै कलर बन्न पुग्छ, म पनि यहाँ सुरक्षित हुनुपर्छ। तर मान्छेले, छेपारोले त म सुरक्षित हुनको लागि अरूले कसैलाई मलाई एट्याक नगरोस् भनेर रुख सर्दा मात्र उसलाई अप्ठ्यारो पर्छ भनेर एकचोटि रङ फेर्छ, अनि रुखबाट भुइँमा झर्दा मलाई यहाँ पृथ्वीमा भएका हरेक चिजहरूले एट्याक गर्न सक्छ भनेर उसले रुख फेर्छ। तर मान्छेले त प्रत्येक बोलीमा रङ्ग फेरिदिइरहेको हुन्छ। याद गर्नुहोला, प्रत्येक क्षण क्षणमा, प्रत्येक क्षण क्षणमा, प्रत्येक बोली बोलीमा हो। त्यसैले परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, त मनुष्यको भर नपर। तँलाई मनुष्यले, तँलाई खानामा विष घोल्ने मान्छे भन्दा पनि खानामा विष घोल्ने मान्छे खतरनाक छन्, खतरनाक हुनेछन्। ती मान्छेसँग होसियार हो। किन जान्छस् फलानी त्यहाँ त म पनि गएकी हुँ नि, भएन भएन, नजा फलानी नजा, नजा फलानी नजा, मेरो त जस्ताको तस्तै भयो नि, जस्ताको तस्तै किन हुँदैन? ज्यान यहाँ छ, ध्यान अन्तै छ, किन हुँदैन जस्ताको तस्तै? ज्यान यहाँ हुन्छ, ध्यान अन्तै हुन्छ, अनि जस्ताको तस्तै हुँदैन। मेरो घरमा कोही आउनुहुन्छ भने मैले अनुमति दिनुपर्छ अनि आउनुहुन्छ। यो स्टेजमा कोही आउनुहुन्छ भने यहाँ स्टेजमा बस्नेहरूले अनुमति दिनुहुन्छ अनि बल्ल आउनुहुन्छ। त्यसैले तपाईको जीवनमा काम किन भएको छैन भन्दा ज्ञान यहाँ छ, ध्यान कता छ कता छ, बुढाले मार्छ कि, छिमेकीले केही भन्छन् कि, घरमा गएर केही गर्ने हो कि, म त यस्तो धर्मको मान्छे, त्यो धर्ममा गएँ हुन्छ कि, म त यस्ता पनि आउँदो रहेछ, उसो पनि हुँदो रहेछ, हाम्रो के हुन्छ त, कुरा खेल्न थाल्छ। यहाँ भनेको कुरा सुन्यो कि सुनेन थाहा छैन, अनि पढायो पढायो पाठ 16 दुना 8 भने जस्तो भइदिन्छ, अनि काम हुँदैन, अनि काम हुँदैन, काम हुँदैन। 16 दुना 8 हुन्छ त, तर हुन्छ। 16 दुना त 32 हुन्छ, तर 8 भइदिन्छ। पढायो पढायो पाठ 16 दुना 8। त्यसैले हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, ख्याल ख्यालको हुनुहुन्न। कसैले बनाएको एकचोटि याद गर्नुहोस् त, कसैले बनाएको, कसैले बनाउनु भएको? यति परमेश्वरलाई मैले बनाउन सक्थेँ, यिनीहरू सबैभन्दा ठुलो चित्र बनाएर राख्ने थिएँ र त्यो परमेश्वर हो भनेर भन्थेँ म। नै, परमेश्वरले मलाई बनाउन सक्नुहुन्छ, तर मैले परमेश्वर बनाउन सक्दिनँ। हाम्रो परमेश्वर यति जातिको, यति नम्र स्वभावको हुनुहुन्छ नि, यो पृथ्वी सूर्य मुनि भएका हरेक अपराधमा पनि उहाँले त नि साह्रै अपराध गरे, यिनलाई किन क्षमा गर्ने, आजको दिन म घाम लाग्दिनँ, आज म अन्धकारमा राखिदिन्छु भन्नुभयो भने त्यो क्रोध ईश्वरमा त्यस्तो क्रोध हुन्थ्यो भने सायद हामी अझै पनि अन्धकारमा रुमल्लिन्थ्यौँ होला। तर हाम्रो परमेश्वरले हरेक कुरालाई क्षमा गर्नुभयो, हरेक कुरालाई क्षमा गर्नुभयो। त्यसैले भन्नुभएको छ, न्यायको दिन आउनेछ, तैँले न्याय नगर मेरा सन्तान, किनकि तैँले न्याय गर्दा अन्याय हुनसक्छ, अन्यायमा परेकोहरूले झन् अन्याय बेहोर्नु पर्ने हुन्छ। त्यसैले न्याय नगर तैँले, किनकि न्याय गर्ने म छु, न्याय गर्दा म हुँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। भर्खर भर्खर हामी बामे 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 सरिरहेका छौँ परमेश्वरको राज्यमा, किनकि हरेकले भन्नुहुन्छ कि परमेश्वरको निन्दा गर्नुहुन्छ। त फलानी त्यस्तैमा गइस्, त मेरो होइनस्। जो ईश्वरको हुँदैन नि त्यो मेरो हुनै सक्दैन। जसले मेरो पिताको निन्दा गर्छ नि म उसको हुनै सक्दिनँ। जो मेरो पिताको होइन त्यो मेरो हुनै सक्दैन, किनकि मेरो पिताले विभेद गर्नु भएन, मेरो पिताले जात बनाउनु भएन, मेरो पिताले धर्म बनाउनु भएन, मेरो पिताले समुदाय बनाउनु भएन, मेरो पिताले त नर र नारी बनाउनु भयो। मानिसले जात बनाउनु भयो अनि त्यहाँ विभेदको खाडल, ठुलो खाडल खनिदिनु भयो र भन्नुभयो त यो जातको, त यो धर्मको। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँले मलाई कार्य गरेर देखाउन चाहन्छु गुरु येशू मसीहको नाम। किनकि परमेश्वरमा बिहान म उठ्छु र परमेश्वरमा मेरो भरोसा छ र परमेश्वरलाई म जहिले पनि उठ्ने बित्तिकै परमेश्वरलाई पुकार्छु। मैले परमेश्वरसँग प्रार्थना गर्छु, किनकि मैले त्यसको उत्तर पाएको हुन्छु र मैले परमेश्वरलाई पुकारेको हुन्छु। त्यसैले तपाईँहरूले गरेको प्रार्थना नि खेर जाँदैन। हिजोको जस्तो ख्याल ख्याल ईश्वरमा तपाईँले गरेको प्रार्थना होइन, आज त शाश्वत सत्य परमेश्वरमा गरेको विश्वास हो। यो विश्वासले परमेश्वरले 100% काम गर्नुहुन्छ, हुन्छ, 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 हुन्छ। कैयौँ आँखा नदेख्नेहरू आँखा देख्ने भएर परमेश्वरको काम गरेर आज सर हजुर शाश्वत सत्य परमेश्वरको महिमा मैले कसरी गर्ने हो, गर्ने तयार गरेको छु। हिँड्न नसक्नेहरू आज परमेश्वरको महिमा, बोल्न नसक्नेहरू आज परमेश्वरको महिमा गरेर हिँड्नु भएको छ। कसले गर्नुभयो? डाक्टरले गर्नु भएन, लामाले गर्नु भएन, झाँक्रीले गर्नु भएन, हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यसैले भन्नुभएको छ, तिमीहरू डाँडामा बसालिएको सहर हौ, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू अन्धकारका ज्योति हौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। तर हामी चाहिँ उहाँको कृपामा छौँ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई अनुग्रह पुर्साउनुहुन्छ, उहाँले हामीलाई निरोगी बनाएर राख्नुहुन्छ। आज संसारमा सबैभन्दा धनी मान्छे को हो थाहा छ तपाईँहरूलाई? बिल गेट्स हो अथवा चाहिँ विनोद चौधरी हो, को हो थाहा छ? सबभन्दा धनी मान्छे को हो थाहा छ? आज संसारमा सबैभन्दा धनी मान्छे त्यो हो जो खाना खाएर काम सकेर बिस्तारामा गएर 10 देखि 15 अथवा 15 देखि 20 मिनटमा भक्लक्क निदाउँछ नि, त्योभन्दा धनी मान्छे यो संसारमा कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन। संसारको धनी हुनुहुन्छ होला, तर सिब्लिङ ट्याब्लेट लिएर खाएर सुत्नुपर्छ संसारको धनी। तर आज संसारमा जो खानासाना खाएर, जो आफ्नो काम धन्दा सकेर ओछ्यानमा गएर परमेश्वर पिता आज हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् है पिता। जसरी आजको दिनभरि तपाईँको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुभयो भने आजको रातभरि पनि हजुरको स्वर्गीय दूतद्वारा यो घरको चारो किला चारो दिशा हजुरको बलवान हातमा सुम्पिएको छ पिता, हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् है भन्दा भन्दै जो मान्छे निदायो नि त्यो मान्छे धनी हो। त्यो मान्छेभन्दा धनी यो संसारमा कोही रहेछ भने मलाई भन्नुहोस्। त्यो मान्छेभन्दा धनी यो संसारमा कोही रहेछ भने मलाई भन्नुहोस्। आज मानिसहरू निदाउनको लागि लाखौँ रुपियाँ खर्च गरिरहेको छ, तपाईँ एकछिन प्रार्थना गरेको भरमा भक्लक्क निदाउनु भएको छ। अनि हजुर धनी होइन, हजुर धनी होइन। कसले भन्छ तपाईँलाई गरिब? राम्रो लुगा लाएर कोही पनि धनी हुँदैन। राम्रो लुगा लाएर एकचोटि बजारतिर म हेर्छु कहिलेकाहीँ राम्रो राम्रो लुगा त्यो प्लास्टिकको डमीलाई लाएर राखिदिइरहेको हुन्छ। याद छ, याद छै छैन? याद गर्नुभएको छैन? बजारतिर जानुभयो भने के त्यो धनी हो त? त्यो त प्लास्टिकको डमी हो। राम्रो लुगाको कुरा गर्नुहुन्छ भने प्लास्टिकको डमीले पनि राम्रो कपडा लाएर बजारमा चिडिक्क भएर सजिएर बसेकी हुन्छन्। याद गर्नु होला। यति बजार जाँदा याद गर्नु भएको छैन भने, बजार जाँदा याद गर्नु भएको छैन भने याद गर्नु होला। राम्रो लुगा लाउँदै कोही पनि धनी हुँदैन, राम्रो लुगा लाउँदै कोही पनि राम्रा विचारको हुँदैनन्। यति राम्रो लुगा लाउँदैमा, सफा ठाउँमा बस्दैमा आनन्द भने त्यो डमी जस्तो राम्रो कोही पनि हुन्थेन। डमी भनेको बुझ्नुभयो? डमी भनेको बुझ्नुभयो? हो। आज हामीले राम्रो लुगा लाउँ या नलाउँ, मिठो खाउँ या नखाउँ, भक्लक्क निन्द्रा लागेको छ। त्यसैले भन्ने गरेको छु कि मान्छे दुई प्रकारका छन्, एउटा पैसा नभएर तनाव हुने र अर्को पैसा भएर तनाव हुने। पैसा नहुनेलाई दिनभरि तनाव हुन्छ, पैसा हुनेलाई रातभरि तनाव हुन्छ। याद गर्नुहोला, बरु पैसा नभएर दिनभरि तनाव भए त कमसेकम रातभरि आनन्द त मिल्छ। त्यसैले परमेश्वर पिता, मलाई दरिद्रको धन चाहिँदैन। तपाईँले भन्नुभएको छ त अन्धकारको ज्योति होस्, किनकि परमेश्वरले भन्नुभएको छ जुन दिन तैँले मलाई विश्वास गरेको छस् नि त्यो दिनबाट सात समुद्र पारीको धन मैले तेरो घरभित्र ल्याउँछु या ल्याउँदिनँ, मलाई प्र्याक्टिकल गरेर हेर, मलाई प्र्याक्टिकल गरेर हेर। एकजना आमा आउनुहुन्थ्यो यहाँ, आज आउनुभएको छैन। मलाई जहिले पनि सर हजुर उहाँलाई भने होइन है, फेरि मैले मसँग सोध्न आउनुहुन्थ्यो, मैले जहिले पनि उहाँलाई भन्ने कुरो एउटै थियो, सर हजुर आज यसो 5 लाख रुपियाँ छोराले पठाइदिएको थियो, कसले 3 रुपियाँ ब्याज दिन्छ भने लौ न सर हजुर भन्नुहुन्थ्यो मलाई जहिले पनि आएर खुसी। आमा 3 रुपियाँ ब्याज भन्दा भन्दा क्वाप्प खाइदियो भने के हार्नुहुन्छ, कमसेकम कसैको दुःख टारिदिन्छु भन्नु न बरु। होइन होइन 2 रुपियाँ त दिन्छन् बाबु, चलेको छ लौ न यसो भन्नुहुन्थ्यो। जहिले पनि आमा आउनुभयो भने बाबु मलाई 5 लाख रुपियाँ चाहिँ राम्रो मान्छे खोजिदिनु लौ त नि, आमाको चित्त बुझाइ भनेर 3 लाख रुपियाँ एउटाले दिएको, कपै खाइदिएको। अब जिम्मेवारी म छु, अब त्यो तिर्नै पर्छ। आमालाई भनेको छु मैले, आमा म ब्याज दिन्न, साम चाहिँ दिन्छु है, साम चाहिँ दिन्छु है आमा, म ब्याज दिन सक्दिनँ। अब त्यो मान्छेहरूले खाइदिइहाले, तर ब्याज चाहिँ दिन्न, साम चाहिँ दिन्छु है भनेको छु। हामी त के गर्छौँ भने, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि तिमीहरू लोभको कारणले पनि फँसेका छौ, मेरो महिमाबाट लोभको कारणले पनि तिमी के गरेका छौ, मेरो मबाट मोडिएका छौ, मबाट तोडिएका छौ। मलाई लोभमा होइन, मलाई आनन्दमा खोज। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै, समयले नेटो काटेको छ, अझै बोल्न पाए, अझै बोल्न पाए, अझै परमेश्वरको वचन भन्न पाए, यति इच्छा छ नि। समयले नेटो काटिसकेको छ, कतिलाई भोक लागिसकेको छ। प्रकाश सरले छोटो भन्दैदेखि जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो। म्यामले अलिकति छोटो गर्दै पनि जान पाए हुन्थ्यो, खाजा खान पाए हुन्थ्यो।
तर पनि ठिक छ। सर्वशक्तिमान परमपिता परमेश्वर, सर्वशक्तिमान परमपिता परमेश्वरको नाउँमा एकचोटि कस्तो हुँदो रहेछ? ओ my God, oh my God, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हाम्रो परमेश्वर यहाँ खुसी नभएको परमेश्वर, यहाँ खुसी नभएको परमेश्वर कहाँ खुसी हुनु होला? एकचोटि तपाईँहरू आफ्नै लागि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै, हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। जुन शैतानिक आत्माको योजना छ नि, जुन शैतानिक आत्माको षड्यन्त्र छ नि, त्यो अहिले भर्खरै छिया छिया भएर टुक्रा टुक्रा भइसक्यो। तपाईँहरूको जिन्दगीमा शैतानको कुनै पनि षड्यन्त्रहरू प्रवेश हुन पाउने छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। विश्वको कुना कुनाबाट हेर्नुहुने, सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने, विश्वको कुना कुनाबाट हेरेर बस्नुहुने सम्पूर्ण तपाईँ परमेश्वरका सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहेँ। र तपाईँहरूको नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि पिता, रोजगारको समस्या नहोस्, स्यालेरीको समस्या नहोस्, घर सम्पर्कमा समस्या नहोस्, त्यहाँ कुनै पनि शैतानिक आत्माको योजना नबनोस् पिता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको परिपूर्ण आशिष मिलिसक्यो। तपाईँहरूको घर घरमा ईश्वरको सधैँभरि ईश्वरको आशिष भरिपूर्ण रहिसक्यो। तपाईँहरूको घरमा दुःख सुख रोग शोकको कहिले पनि बास नहोस्, सधैँभरि तपाईँको उच्च शिर होस्, समाजमा तपाईँको सधैँ उच्च शिर होस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ती आँखामा कहिल्यै पनि रोग अनि शोक अनि कष्ट दुःख शैतानिक आत्माको कारणले त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँखामा आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त।